सबै नेपालीहरूले चाहेको एउटै कुरा हो, हत्यारा सरकारलाई पक्राउ पराउने र कटघराभित्र उभाउने सबै नेपालीहरूको माग रहेका छन्। तर हालमा रहेका प्रधानमन्त्री सुशीला कार्कीले पनि कुनै पनि अटल निर्णय निकाल्न बाध्य भइरहेका छन्। उनले कुनै पनि अहिले पनि राम्रो निर्णय निकाल्नु भएका छैनन् सरकार विरुद्ध। उनले भनिरहेका छन् कि मैले अनुसन्धान खटाएको छु, अनुसन्धानले जे निर्णय दिन्छन्। यो त भयो पहिलाको सरकार जस्तो अनुसन्धान बनाइदिने, छानबिन भइरहन्छन्, वर्षौँ बितिहाल्छन्। नेपाली जनताहरूलाई हाल र तुरन्त निष्कर्ष चाहिने गरी सरकार चाहिएको छन्। नेपाली जनताको थुप्रै माग छैनन्। अहिलेको बारिशको विपद आवश्यकतामा नै नेपाली जनताहरूलाई जोगाउन धेरै मद्दत गरेका यी सरकार किन नेपाली राजनीतिक र भ्रष्ट नेताहरू विरुद्ध आफ्नो पाइला उठाइरहेका छैनन्? के उनीहरूलाई पनि यो सरकार विरुद्ध डर लागिरहेका छन्? हत्यारा सरकारलाई कटघरामा लैजाउन के को डर? यो दुनियाँ र यो देश सबैलाई थाहै भएको यो कुरा हो कि उनीहरूले 74 जना युवकहरूलाई मारेका छन्। यो त्यो बलिदानी दिएका युवकहरू आज पनि नेपाली जनताहरूको मनमा जिन्दा छन्। तर के उनीहरूको शहीद भए पनि उनीहरूलाई केही मारेको व्यक्तिलाई कुनै पनि प्रभाव नपर्ने, जसले पनि नेपाली जनताहरूलाई मारिदिने र केही उनीहरूलाई कारवाही नहुने, यहाँ गरिब र असहाय व्यक्तिहरूलाई मात्र थुनामा राख्नको लागि यो सरकार बनाइएको छन् कि त्यो पनि व्यक्तिले थुनामा जान्छन् जसले गलत काम गर्छन्? यो देशमा कानुन सबैको लागि बराबर हुनुपर्छन् भने यस्तो निर्णय हुनु पर्यो, नत्र यो गरिबको लागि मात्र कानुन बन्यो र ठुला व्यक्तिहरूको लागि, प्रधानमन्त्रीहरूको लागि र गृहमन्त्रीहरूको लागि कुनै पनि कानुन नहोस् भनेर यस्तो कार्य नगर्नुहोस् र सबैलाई सामान्य व्यवहार गर्नुहोस् भनेर तपाईँ प्रधानमन्त्री हुनुहुन्छन् भने सबैको लागि राम्रो व्यवहार देखाउनुहोस् र सबैलाई राम्रो हक र अधिकार दिनुहोस्, नत्र यो देशले फेरि पनि अर्को आवाज लिएर आउने हुनेछन्। यो आन्दोलनमा भएका धेरैजसो क्षतिहरूलाई त नेपाल सरकारले अहिलेसम्म राम्ररी पार्न सकेका छैनन् भने अर्को फेरि आउँदो दिनमा यस्तो ठुलो कदम उठायो भने नेपाली जनताहरूले कसले यो बेहोरा मिलाउँछन्? धेरै राम्रो काम गरेको सुशीला कार्कीको नाम थियो कि उनीहरूले धेरै राम्रो काम गर्छन्, तर कहाँ गर्नुभएको छन् एउटा पनि राम्रो कार्य? तपाईँले एउटा विपद परेको आवश्यकतामा राम्रो काम गर्नुभयो, धेरै बधाई दिन चाहन्छौँ हामी नेपाली जनताहरूले। तपाईँले यस्तै राजनीतिक दलप्रति पनि कार्य गर्नु न, किन डर्नु भइरहेका छन् यी भ्रष्ट नेताहरूबाट र यो भ्रष्टाचारी सरकारबाट? कसैलाई पनि नडाँटिकन तपाईँ आफ्नो कार्य गर्नुहोस्। नेपाल सरकार र नेपाली जनताहरू तपाईँको साथमा छन्। जे होलान् भने तपाईँहरूले हेर्नुहुनेछन्। जय नेपाल।